प्रतिनिधि सभाको निर्वाचनबाट नवनिर्वाचित ज्येष्ठ सदस्यका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले आज नेपाली कांग्रेसका अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराउँदैछन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहान 11:15 बजे शपथ ग्रहणको कार्यक्रम राखिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सदस्य मध्ये केसी ज्येष्ठ सदस्य हुन्। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित भएका छन्। नेपाली कांग्रेसका सांसद केसी समानुपातिक निर्वाचन प्रणालीका माध्यमबाट निर्वाचित भएका हुन्। ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभामा निर्वाचित सांसदलाई यही चैत्र 12 गते बिहिबार पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय भएको छ। नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ आगामी चैत्र 12 गते दिउँसो 2 बजे हुने तय भएको छ। शपथ ग्रहणका लागि सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य सभाकक्ष तम तयार छ। तथापि निर्वाचन अघि नै भवन निर्माणको काम पूर्ण रूपमा सम्पन्न गर्ने सरकारको प्रयास भने पूरा भएको छैन। 2076 असोज 1 गते शिलान्यास गरिएको भवन निर्माणको काम 6 वर्षमा करिब 90-92% मात्रै सम्पन्न भएको छ, जहाँ राष्ट्रिय सभा तथा प्रतिनिधि सभाको बैठक हल, भिभिआईपी कक्ष, प्रधानमन्त्री र राष्ट्रपतिको कक्ष लगायतका संरचना निर्माण हुँदैछ। 12 गते ज्येष्ठ सदस्यको हैसियतमा नेपाली कांग्रेसका अर्जुन नरसिंह केसीले बाँकी सदस्यहरूलाई शपथ गराउनेछन्। उनले नेपाली भाषामा शपथ लिनेछन्। शपथ सम्बन्धी ऐन 2079 सांसदहरूलाई मातृभाषामा शपथ लिने बाटो खुला गरिदिएको छ। शपथ लिँदा वा शपथ गराउँदा सरकारी कामकाजको नेपाली भाषा लिनु वा गराउनु पर्नेछ, ऐनको दफा 5 मा उल्लेख छ। सोही ऐनको दफा 5 को 2 अनुसार मातृभाषामा शपथ लिने भएमा अनुसूचीमा उल्लेखित शपथको बेहोरा आफ्नो मातृभाषामा अनुवाद गरी त्यस्तो अनुवाद आफैले प्रमाणित गरी शपथ गराउने पदाधिकारी समक्ष पेश गर्नुपर्नेछ। सचिवालयले तोकेको सोमबारसम्मको मितिमा 45 सांसदले 17 मातृभाषामा शपथ लिने तयारी गरेका छन्, जसमा नेपाल भाषा, नेवारी र मैथिलीमा सबैभन्दा बढी 6-6 जना सांसदले शपथ लिँदैछन्। नेपालमा 124वटा मातृभाषा अर्थात् पहिलो भाषा बोलिने गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क छ। 2068को तुलनामा 2078मा 13वटा नयाँ मातृभाषा थपिएका हुन्, जसमा नेपाली बाहेक मैथिली, भोजपुरी, थारू र तामाङ, नेपाल भाषा, नेवारी, मगर, डुट, डोटेली सबैभन्दा बढी बोलिने भाषा मानिन्छन्। कुल जनसङ्ख्याको करिब 44.9% भने नेपाली भाषा मातृभाषाका रूपमा बोल्ने गर्दछन्। भाषा आयोगको तथ्याङ्क अनुसार नेपालमा 131वटा मातृभाषा बोल्ने गरिएको छ। मातृभाषामा शपथ लिने अभ्यास पञ्चायतकालमै सुरु भएको पाइन्छ। 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्य पद्मरत्न तुलाधरले पहिलो पटक मातृभाषामा शपथ लिएका थिए। 2048 सालमा सप्तरी 2बाट निर्वाचित नेपाल सद्भावना पार्टीका संस्थापक अध्यक्ष गजेन्द्र नारायण सिंहले हिन्दी भाषामा शपथ लिएका थिए। गणतन्त्रपछि मातृभाषामा शपथ लिने क्रम उल्लेख्य रूपमा बढ्यो। 2064को संविधान सभा निर्वाचनमा 264 जना निर्वाचित सदस्यले मैथिली, भोजपुरी, मगर, गुरुङ, थारू, नेवारी, तामाङ, राई, उर्दू, लिम्बू, शेर्पा लगायतका 20 बढी भाषामा शपथ लिएको तथ्याङ्क छ। सो समयमा उपराष्ट्रपति परमानन्द झाले हिन्दी भाषामा शपथ लिएको विवाद अदालतसम्म पुगेको थियो। शपथका लागि सचिवालयले तोके बमोजिम कागजात पत्र तथा पोसाकमा सांसदहरू उपस्थित हुनुपर्ने व्यवस्था रहेको छ। नवनिर्वाचित सदस्यहरूले आयोगबाट प्राप्त प्रमाणपत्र, सक्कल तथा प्रतिलिपि, नागरिकताको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्ट साइजका 2 प्रति फोटो लिएर औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा निर्धारित समयभन्दा 2 घण्टा अगावै उपस्थित हुनुपर्नेछ। संघीय संसद सचिवालयका अनुसार मैथिली भाषामा उज्जवल कुमार झा, दीपक कुमार शाह महोत्तरीबाट, अर्का दीपक कुमार शाह सुनसरीबाट, प्रमोद कुमार महतो, मातृका प्रसाद यादव, सीताराम शाह, अंकिता ठाकुर, मनीष झा, निशा मेहता, आशा झा, रामजी यादव, शम्भु कुमार यादव, शाहजन खातुङ, तपेश्वर यादव रहेका छन्। त्यसैगरी नेपाल भाषा नेवारीमा अनुष्का श्रेष्ठ, कुलभक्त शाक्य, गंगा लक्ष्मी अवाल, मदन कृष्ण श्रेष्ठ, रुकेश रञ्जित, विराज भक्त श्रेष्ठ रहेका छन्।
डोटेली भाषामा आकृति अवस्थी, दीपकराज बोहरा, हरिना देवी कामी रहेका छन्। भोजपुरी भाषामा कन्हैया बानिया, बुद्धि प्रसाद पन्त, रविन्द्र कुमार पटेल रहेका छन्। थारू भाषामा गीता चौधरी, प्रमिला कुमारी गच्छदार, अशोक कुमार चौधरी, अमरकान्त चौधरी, सुरेन्द्र चौधरी रहेका छन् भने राणा थारू भाषामा कृपाराम राणा रहेका छन्। उता संस्कृत भाषामा खुशबु ओली रहेकी छिन् भने मगही भाषामा जोग कुमार बरबरिया यादव, राजकिशोर यादव रहेका छन्। अवधि भाषामा मोहम्मद इस्तियाक राई छन्। बान्तावा भाषामा ध्रुवराज राई छन्। तामाङ भाषामा परशुराम तामाङ छन् भने बझाङ्गी भाषामा ऐन बहादुर महर छन्। कटरिया थारू भाषामा करिश्मा कटरिया रहेकी छिन् भने बजिका भाषामा नीतिमा भण्डारी कार्की रहेकी छिन्। राजेश कुमार चौधरी पनि रहेका छन्। चामलिङ भाषामा निश्चल राई छन् भने छन्त्याल भाषामा गंगा छन्त्याल छन्। त्यसैगरी मगर खाम भाषामा रेणुका काउचाले शपथ लिँदैछन्। शपथको भोलिपल्ट प्रधानमन्त्रीका रूपमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले राष्ट्रपतिसँग शपथ लिनेछन्। बालेन अहिले मन्त्री चयनदेखि लिएर मन्त्रालय मर्जसम्मको गृह कार्यमा रहेको रासोपाका नेताहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व लिएकै दिनदेखि प्रशासनिक संरचना परिवर्तनको कार्य थाल्ने भएको छ। शपथकै दिन मन्त्रीमण्डल बनाएर मन्त्रालय घटाउनेदेखि राज्यलाई अनावश्यक भार परेका विभाग, बोर्ड र समितिहरू खारेज गर्ने सम्मका निर्णय गराउने तयारी भइरहेको नेताहरू बताउँछन्। सभापति रवि लामिछाने र बालेनले सरकारले सुरुदेखि नै लोकप्रिय काम गरेर जनतामा सन्देश दिनुपर्ने निष्कर्ष निकालेका छन्। नयाँ सरकार गठनका लागि निरन्तर संवादमा रहेका दुई नेता मन्त्रालयको संख्यामा भारी कटौती गरेर जान तयार भएका छन्। त्यसका लागि उनीहरूले विभिन्न समयमा सरकारले गठन गरेका आयोग, संसदीय विशेष समिति र समितिहरूले दिएको प्रतिवेदनका सुझाव अध्ययन गरेका थिए, जसले केन्द्रमा मन्त्रालयको संख्या 25बाट घटाएर 15मा सीमित गर्न र अनावश्यक ठानिएका दर्जनौं विभाग तथा बोर्डहरू खारेज गर्न सुझाव दिएको थियो। तर ती प्रतिवेदनका सुझावहरू कार्यान्वयन भएका थिएनन्। झण्डै 2/3 जनमत प्राप्त भएपछि रासोपाले एकल सरकार बनाउँदैछ। बालेन्द्र शाह नेतृत्वमा बन्ने सरकारले तिनै प्रतिवेदनका कतिपय सुझाव कार्यान्वयन गर्दै मन्त्रालयको संख्या 15मा सीमित गर्ने तयारी गरेको रासोपाका नेता गणेश पराजुलीले बताए। नेताहरूका अनुसार मन्त्रिपरिषद बैठकको पहिलो निर्णय यही हुन पनि सक्छ। रासोपाले चुनावी बाचा पत्रमा 18 मन्त्रालय मात्रै राख्ने उल्लेख गरेको थियो। रासोपाले विगतका आयोग समितिको प्रतिवेदन अध्ययन गर्न नेताहरूलाई जिम्मेवारी नै तोकेको थियो। सोही अनुसार रवि बालेन मन्त्रालय घटाउन सकिने निष्कर्षमा पुगेको निकटस्थहरू बताउँछन्। नेताहरूका अनुसार कार्य प्रकृतिका आधारमा मिल्दाजुल्दा मन्त्रालयलाई मर्ज गर्ने बारेमा छलफल भइरहेको छ, जस अन्तर्गत भौतिक पूर्वाधार, यातायात र सहरी विकासलाई गाभेर एउटै तर शक्तिशाली पूर्वाधार मन्त्रालय बनाउने कि भन्ने कोणबाट पनि छलफल भइरहेको उनीहरू बताउँछन्। यस्तै ऊर्जा, जलस्रोत, सिँचाइ र खानेपानीलाई प्राकृतिक स्रोत मन्त्रालय बनाउने विषयमा परामर्श भइरहेको छ। कृषि, पशुपक्षी र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई गाभेर एउटै मन्त्रालय बनाउन सकिने रायहरू पनि आएको नेताहरू बताउँछन्। त्यसबाहेक युवा तथा खेलकुद मन्त्रालय कुनैमा लगेर मर्ज गर्न सकिन्छ भन्ने बारेमा छलफल चलिरहेको छ। यद्यपि अहिले कुनै पनि कुरा भने टुङ्गो नलागेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। रासोपाले चैत्र 12 गते केन्द्रीय समितिको बैठक पनि बोलाएको छ।